हामी मात्र यतिर धरती र धरतीको बारेमा बोलिराखेका छौँ, माटो र माटोको गन्धको बारेमा बोलिराखेका छौँ, सुगन्धको बारेमा बोलिराखेका छौँ। जबसम्म देशले आफ्नै भूमिलाई जोड्दैन, जोड्न सक्दैन, एउटा डाँडाबाट अर्को डाँडालाई जोड्न सक्दैन, एक व्यक्तिबाट अर्को व्यक्तिको भावनालाई जोड्न सक्दैनन्, एक गाउँबाट अर्को गाउँसम्म संस्कृति, रीतिरिवाज, परम्परा आदि इत्यादि कुराहरूलाई साटासाट गर्न सक्दैनन्, आफ्नो राष्ट्रिय सम्पत्तिको रक्षा गर्न सक्दैनन्, तबसम्म राष्ट्रिय भावको सृजना हुन सक्दैन, स्वावलम्ब र स्वाभिमानको कुनै अर्थ रहने छैन। यो जसरी रित्तिए पनि, जहाँ जे भए पनि, यतिखेर हाम्रै नेपाल आमाको कोख रित्तिएको छ। विदेशमा गएर अप्रवासी नेपाली भए तापनि अथवा आफ्नै देशमा बसेर बेथिति, कुसंस्कार र कुशासन विरुद्धको आवाजमा हाम्रा छोराछोरीहरूले शहादत प्राप्त गरे पनि अथवा सिंहदरबार जले पनि अथवा आर्मीको शासन लागू भए पनि अथवा विदेशी कुतत्त्वहरूको यतिखेर चाहिँ प्रभाव नेपालमा परे पनि हामी यतिखेर भुइँ मान्छे, भुइँ मान्छेको भुइँ मान्छे, नेपाल आमा रोइराखेकी छिन्, मेरो आमा रोइराखेकी छिन्, कठै मेरो आमा रोइराखेकी छिन्।